दर्शकहरू नमस्कार, म भेगराज थापा। यति बेला हामी प्युठान जिल्लामा छौँ। प्युठान जिल्लाको यो नौबनी गाउँपालिकाको यो त्यहाँनिर बाने बजार, त्यहाँ घुम्दै गर्दाखेरि यति बेला ब्याकग्राउन्डमा ठुलो मेला लागिरहेको छ। आज यही मेला घुम्दै गर्दाखेरि एकजना बहिनीले निकै नै मिठो आवाजमा गीत गाउनुहुन्छ भन्ने जानकारी पायो र मेला घुम्दै गरेकी बहिनी तपाईँले फ्रेममा देख्नु भएको छ, राम्रै चिटिक्क परेकी मगर्नी बहिनी है।
यस्तो त
यो बहिनीलाई भेटेपछि बहिनीको आवाज कस्तो छ त सुन्ने र तपाईँलाई सुनाउने प्रयास गरिरहेको छु। यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, बहिनीको आवाज कस्तो लाग्छ, बहिनीको यो प्रतिभा कस्तो छ प्रतिक्रिया दिनुहोला र बहिनीको हौसलाको लागि, बहिनीको साथ सपोर्टको लागि यो भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर गरेर हरेक नेपाली माझ पुर्याइदिनु होला भन्दै म बहिनीसँग थोरै जोडिन्छु, कुराकानी गर्छु र बहिनीको यो मिठो आवाज तपाईँहरूमाझ प्रस्तुत गर्छु। बहिनी नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो नाम दुर्गा मगर।
दुर्गा मगर।
क्या राणा मगर।
कुन मगर? राणा मगर।
हजुर,
अनि कहाँ हिँड्नु भएको छ आज?
आज मेला हेर्न आएको।
यो मेलाको नाम के नि?
यसलाई कुनौतो मेला भन्छ क्या?
मतलब बाने बजारदेखि यतातिर यो।
हजुर
अनि यो मेला चाहिँ वर्षानुसार लाग्छ।
लाग्छ।
अनि तपाईँ वहाँबाट हिँड्दै आउनुहुन्छ गाडीमा?
हामी त गाडीमा आएको पहिलोचोटि हो।
पहिलोपटक आउनुभएको।
हजुर,
कति टाढा घर छ तपाईँको?
टाढा त धेरै टाढा हो नि।
कुन ठाउँ घर तपाईँको?
खबाङ काइया
खबाङ काइया भनेको कुन गाउँपालिका हो?
नौबेनी गाउँपालिका 3 नम्बर।
नौबहिनी कति नम्बर? 3 नम्बर।
हजुर हजुर, मेला त एकदम राम्रो भव्य।
भनेपछि उहाँदेखि यहाँ आउनुभयो मेला हेर्न। कस्तो रहेछ मेला? भव्य नि?
हजुर हजुर, हामी दुईजना छौँ।
को को आउनु भएको नि? दुईजना आउनुभएको।
हजुर, भन्दा मिल्छ, दिदीको छोरी म छौँ दुईजना।
को को भन्न मिल्छ? ए छोरी, आमा छोरी हिँड्ने हुनुभयो?
हजुर हजुर,
आफ्नो छोरी त होइन, दिदीको छोरी नि।
होइन दिदीको छोरी।
अनि यहाँ मेला के के हेर्नुभयो त?
हजुर, हेऱ्यौँ सबै हेऱ्यौँ, हिँड्यौँ,
सबै भने के के? अनि यहाँ भैलो पनि खेल्छन्?
खेल्छन्।
भैलो पनि खेल्छन् यहाँ?
हजुर खेल्छन् होला,
ए भैलो चाहिँ गाउँबाट आउँछन् होला।
आउँछन् होला, मलाई थाहा छैन खासै, म पहिलोचोटि आएको।
ए पहिलोचोटि आएको नि।
हजुर हजुर,
अनि तपाईँ गीत पनि गाउनुहुन्छ नि?
गाउँछु अलिअलि। हजुर,
तपाईँ नमक गायिका पनि भन्छन् यहाँ, हामीले त्यही भनेको थिएँ, यो बहिनी गीत गाउँछन् भनेको थिएँ, अनि त्यसपछि तपाईँलाई छोपेर आउने यहाँ ल्याएको हो।
ल हजुर,
आज गीत सुनाउनुहुन्छ, कस्तो कस्तो गीत सुनाउनुहुन्छ
मैले लोकदोहोरी मात्रै हो।
हो?
हजुर
ल त्यसो एउटा गीत सुनौँ अनि कुराकानी गरौँला है। ल
हुन्छ। चौतारीमा दिनभरि पर्खे निराश हुँदै साँझमा घर फर्के, भेट्ने मन थियो हिजो अस्तिमा, आजसम्म आएनौ छिटै भेट्नलाई, क्षितिज मेरो बस्तीमा। दिनभरि पर्खे निराश हुँदै साँझमा घर फर्के, भेट्ने मन थियो हिजो अस्तिमा, आजसम्म आएनौ छिटै भेट्नलाई, क्षितिज मेरो बस्तीमा। आजसम्म आएनौ छिटै भेट्नलाई, क्षितिज मेरो बस्तीमा। हजुर,
भने आवाज मिठो रहेछ नि, मान्छे पनि राम्री, मन अलिक चुलबुले चुलबुले होइन।
त्यस्तो होइन
अब उहाँ टाढा मेला हेर्नु भएको छ रात।
होइन, यो पहिलोचोटि आएको।
अनि कति वर्ष पुग्नुभयो नि तपाईँ?
म 20 वर्ष।
20 वर्ष।
हजुर,
आम्मै, पढ्नुहुन्छ?
पढ्दैन।
छोड्नु भएको?
हजुर, 12।
कति पढेर? 12 पढ्दा पढ्दा छोड्नु भएको।
हजुर,
ए अब नपढ्ने
हेरौँ अब कस्तो हुन्छ पछाडि।
कस्तो हुन्छ नि?
हजुर,
अनि घरमा को को हुन्छ तपाईँहरू?
घरमा त हामी छौँ धेरै, बाबा आमा दाइ भाउजूहरू सबै छौँ।
कति बहिनी हो तपाईँहरू?
हामी 3 बहिनी।
3 बहिनी।
हजुर, 5 भाइ।
कति भाइ? आम्मामामा, 5 भाइ 3 बहिनी।
हजुर, म कान्छी।
तपाईँ कुन चाहिँ? कान्छी।
हजुर,
त्यो कान्छी भएर अलिक चुलबुल चुलबुल गर्ने, चकचक गर्ने।
त्यस्तो त गर्दैन।
तर कान्छी छोरीले धेरै माया पाएर अलि मात्तिन्छ भन्छन्।
होइन, माया त पाएको हो, मात्दिन त मातेको होइन, म सोझी हो।
ए मात्तिनु आएन, माया चाहिँ पाउनु भएको छ नि। आहा। अनि यो मेला घुम्दै गर्दाखेरि मेलाबाट बिहे गर्ने चलन पनि छ अरे यो गाउँघरमा,
छन् होला, हामीलाई थाहा छैन, मलाई थाहा छ, म सोझी।
थाहा छैन? कति बाटो हो यार, थाहा छैन हुनुहुन्छ। अनि तपाईँ गीत पनि गाउनु भएको छ, एल्बम निकाल्नु भएको छ नि?
हजुर हजुर,
कहिले निकाल्नु भयो, कति भयो?
भर्खर भर्खरै हो।
भर्खर भने कति जति भयो? महिना दिन जति भयो?
हजुर,
ए कस्तो छ गीतहरू, के छ,
गीतहरू त ठिकै छ।
के गीत छ?
सालैजो गीतहरू, लोकगीत।
सालेजो भएका हो।
हजुर।
भनेपछि गीत गाउँदा, घर गाउँदा, स्टुडियोमा गाउँदाखेरि फरक कति पर्दो रहेछ?
फरक त धेरै फरक नि।
धेरै फरक हुन्छ नि।
हजुर।
ल अर्को एउटा मिठो गीत गाइदिनु सुनौ।
अब माया मुटुमा लुकोस् है, मुटुमा लुकोस् है, त्यता ज्वरो यहाँ टाउको दुखोस् है, माया दिएकै हो, तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो, तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। डर लाग्यो।
तिमीले धोका दिनु र म मर्नु एकै एकै हो, कसलाई त्यो चाहिँ
हजुर। त्यस्तो होइन,
होइन नि? रात पर्दैछ अनि घर जाँदा रात पर्दैन,
पर्दैन, हामी त गाडीमा जाने।
गाडीमा जानुहुन्छ, फेरि अन्त अर्को मेला पनि लाग्छ अरे,
हजुर। अँ माथि घाट हाम्रो गाउँदेखि तल लाग्छ। हजुर हजुर हजुर।
त्यहाँ पनि लाग्छ राति। अम्मै, अनि मेला हिँडी हिँडी त घरबाट लखटिन्छ त बाबाले।
होइन, हामी त्यहाँको मेला त हेर्दैनौँ नि, घर जाने हो।
ए घर जानुहुन्छ हो नि।
हजुर हजुर।
अब यति राम्री मान्छे, 20 वर्ष पुगे मान्छे, गायिका जस्तो मान्छे, भर्खर गायिका बन्दै गरे मान्छे, अनि धेरैजना आँखा लगाउँछन् रे।
यस्तो त न त्यस्तो। हजुर। होइन, म त राम्री छैन मलाई आँखा लाउने।
त्यो मान्छेले आफूले आफूले त राम्री कहाँ भन्छन् हो,
होइन, कोही त हुन्छन्, म त छैन। मैले ऐना नहेरेको र।
त्यस्तो छैन नि। भने दाइ दिदी सबैको बिहे भइसक्यो हो, अब पालो कसको?
हजुर, सबैको बिहा भयो। मेरो मेरो
पालो तपाईँको हो, कहिले पालो हो
अब त 10-11 वर्ष पछाडि हुनसक्छ।
नि?
हजुर।
के छ त भविष्यमा, के छ अब? कलाकारी बन्ने हो कि अब त्यो रोके पढाइले अलिक निरन्तर दिएर केही बन्ने हो कि के छ सोच?
सोच त सबै हो, सबै गर्ने सकेसम्म।
सबै भन्ने कस्तो, के के गर्नुहुन्छ?
अब गीत पनि अगाडि जाने, पढ्दै पनि गर्दै गर्ने।
पढ्ने पनि, गीत पनि गाउने, पढ्ने पनि नि।
हजुर हजुर।
अनि गीत गाउन सजिलो कि घर काम गर्न सजिलो कि पढ्न सजिलो कि मेला हिँड्न सजिलो कि?
सजिलो त मेला हेर्न।
किन
केही गर्नु परेन, सर हिँड्यो डुल्यो त्यही त हो।
ढिलो नि हो?
हजुर हजुर
ल त्यसपछि अर्को एउटा गीत सुनौ, रात पर्दैछ, दर्शकले माया गर्नुभयो भने फेरि तपाईँको घरतिर पुगेर होइन कुराकानी गरौँला।
हजुर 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 हजुर।
अहिले मेला हेर्न आउनुभएको रहेछ, रात पर्दैछ, फेरि रात परेको बेला मान्छेले इन्टरभ्यू गरेर भनेर फेरि गाली गर्नु होला घरबाट नि होइन। ल एउटा मिठो सुमधुर एकदम बैराग लाग्ने खालको एउटा गीत सुनौ, अनि त्यसपछि कुरालाई छोटाउँला है।
कुन गीत गाउँ?
ल
भगवान पनि बसेछन् हेरी पर्दा मेरो जीवनमा खदेरी, के यस्तो हुन लेखेको, यो दुखेको मन नरौ नरौ नभन, म यसै दुखी छु करैमैमा रुन लेखेको, बसेछन् हेरी पर्दा मेरो जीवनमा खदेरी, के यस्तो हुन लेखेको, यो दुखेको मन नरौ नरौ नभन, म यसै दुखी छु करैमैमा रुन लेखेको। Thank you.
ल जति सुने पनि सुनु सुनु आवाज रहेछ होइन, राम्रो रहेछ। ठिक छ, रात पर्दैछ, मेला आउनु भएको रहेछ, मेला घुम्नु होला राम्रोसँग। अब साँझ पर्दैछ, टाइममा घर पुग्नु होला, होइन भने बाबाले फेरि खुट्टा भाँच्नुहुन्छ हो। ल त यति बेला धेरैजनाले हेर्दै हुनुहुन्छ होला, यो मेला पनि घुम्नु भएको छ होला, तपाईँको आफन्ती हुनुहुन्छ होला होइन, पुरानो मान्छे हुनुहुन्छ होला, धेरैजनाले हेर्दै हुनुहुन्छ होला, के भन्नुहुन्छ?
भाँच्दिनु नि। सबैजनालाई मेरो नमस्कार। मेरो नाम दुर्गा मगर, मेरो घर नबहिनी गाउँपालिका 3 प्युठान पर्छ। मेरो गीत कस्तो लाग्यो? आज मेलामा आउँदै गर्दा दाईहरू भेटाएँ, इन्टरभ्यू दिएको छु, कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव भेटाउनु भयो भने दिनुहोला। तपाईँहरूकै माया ममताले गर्दा म अगाडि बढ्ने हो। भर्खर भर्खर मेरो गीत रिलिज भएको छ सालै जोगी, त्यसलाई पनि माया गरिदिनु होला। जोगेन्द्र अफिसियल युट्युब च्यानलमा गएर हेरिदिनु होला, कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव मलाई दिनु होला।
भेटघाट भयो होइन, खुसी लाग्यो, मिठो आवाज सुनाइदिनु भयो है। अब साङ्गीतिक यात्रा अगाडि बढ्दो रहेछ, बढ्दै गर्नु होला। अब हेरौँ तपाईँको भविष्य के छ, कस्तो छ, कति माया गर्छ दर्शकले है। हुन्छ, अहिले छुट्यो, नमस्ते।
नमस्ते।